योभन्दा पहिला जुन तपाईँको बहिनी 2 वर्ष पहिला चर्चित भएको थिइन् नि, फेमस भएको थिइन् नि, सबैले चिनेको थियो नि, त्यति बेला चाहिँ गीत सित रेकर्ड गरेको पैसा आएको थिएन तपाईँलाई?
अँ अँ आएको थियो।
आएको थियो?
अँ, दुईवटा गीत मात्रै रेकर्ड भएको, दुईवटा गीत।
कति जति इन्कम भएको थियो त्यति? हजुर, दुईवटा गीत मात्र रेकर्ड भएको थियो। अनि अहिले तपाईँले भोजराज थापासँगै घरमा बसेर कुरा गरे भन्नुभयो होइन, त्यतिखेरै तपाईँले मलाई यसरी यसरी फोन आएको छ, म यहाँ पढाउँछु विद्यार्थी, मेरो छोरी मेरै हातमा लग्छु, तपाईँले जिम्मा लाउनु न, घरबाट चाहिँ तपाईँले ल तपाईँकै सिरो भरो भयो भनेर पठाउनु भयो।
उम्,
जनतालाई भोजराज थापाले त्यही अनुसारले रिपोर्टिङ गरे, तिन जनता त कन्फ्युज हुन्छ नि त।
उम्, हुन्छ हुन्छ।
अहिले आइसके पछाडि एकाएक मेरो छोरी चाहिँ मेरो हात मेरो तरिकाले लग्छु भन्नुभयो, त्यस पछाडि तपाईँले क्लियर कुरा भोजराज थापा घरमै यो चाहिँ जनता कन्फ्युज हुन्छन्, हामी चाहिँ यो कुरा जनतालाई पनि क्लियर बनाएर हामी चाहिँ म मेरो छोरीलाई मेरो तरिकाले लग्छु सर, मेरो छोरीको मेरो अधिकार हुन्छ भनेर लग्या भए त यो कुरा त टन्टै साफ हुन्थ्यो।
उम्। यो त गल्ती हो, मैले त्यही भन्नु पर्थ्यो होइन, यो धेरै ठुलो गल्ती हो होइन।
होइन, एकछिन है, यतापट्टि एकैछिन यता जाउँ न, एकछिन है।
अहिले सोसल मिडियामा तपाईँलाई पुरै गाली गरिरहेका छन्, हेर्नुहोस् है।
अहिले त एकैछिन है, के अरे कुरोकानी भइहाल्यो, भएपछि क्लियरली जाउँ होइन। सबैलाई नमस्कार है।
माथि नै बसेर
एकैछिन कहाँ के माथि कुरो के भएको भने, म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन।
हजुर।
मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे छैन, मेरो त्यो पहुँच पनि छैन। जस भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाउँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो।
हजुर हजुर हजुर।
यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
भनेपछि तपाईँहरू दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको थियो भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजजीहरू जानुहुन्छ भन्ने थाहा थिएन, सायद मैले के अरे भोजराजजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई, टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सर एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न त एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12सम्म फ्रीमा पढाइदिन्छौँ। उहाँले चाहिँ कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले। त्यो भएपछि मैले सरलाई त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हानिदिएँ उहाँलाई होइन। कुरा गर्नुभयो होइन, यो सबै कुरा चाहिँ त्यत्तिकै नभन्नु चाहिँ, क्लियरली जे कुरा हो त्यति मात्रै भन्नुहोस्। उहाँको कुरा भयो। पछि भोजराजजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन।
हो।
भन्न खोजेँ मैले पढाउँछु भन्ने कति शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने हो। अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि के अरे
कृष्ण सर, यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, यो चाहिँ के हो त?
होइन यो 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 होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त उहाँलाई, केस गर्छु नि त।
हजुर।
कहाँनिर मैले उहाँहरूलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ?
कृष्ण सरकै नाम इङ्गित गरेर स्ट्याटस
त्यो
मुद्दा हाल्नुपर्ने आधारहरू चाहिँ
राखिएको त देखिएको छैन, मुद्दा के आधारमा हालिन्छ?
होइन, त्यो त यस्तो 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 सुन्नु न, उहाँले भोजराजीलाई जे बताउनु भएको छ त्यो सबै रेकर्ड छ।
म होइन त्यसपछिको तलको हेर्नु न, होइन उहाँले बच्ने के अरे बच्नका लागि मात्रै त्यति गर्नुभयो, तर कमेन्टहरू पढेर उहाँ एक एक रिप्लाई दिनुहुन्छ, त्यसो भए भोजराजले दिनुहुन्छ, त्यो हुन्छ भने केही छैन होइन। त्यो कमेन्टहरू त मलाई भनिएको छ नि त होइन।
यस्तो भोजराजजीको सन्दर्भमा उहाँले तपाईँसँग भएको कुरा जे भएको त्यो चिज सबै भोजराजीलाई भन्नुभएको छ, त्यही आधारमा मात्रै उहाँले स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस्।
त्यही त, त्यसो भए उहाँले भन्नुभएको के के भन्नुभएको छ तपाईँ भन्नुहोस् होइन।
मैले जो स्ट्याटसमा लेखेको छ नि त्यो कुरा मैले भनेको छैन सर।
हजुर,
मैले भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भनिदिनु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भने त्यति मात्रै हो सर, त्यति मात्रै हो, अरू के पनि भनेको होइन।
र अर्को कुरो, म चाहिँ यो मिडियामा बोल्न रहर पनि गर्दिनँ कहिल्यै पनि होइन, फोटो खिच्न पनि रहर गर्दिनँ, कसैलाई म सपोर्ट गर्छु
हजुर।
मलाई त्यति आउँदै आउँदैन त्यति बोल्न।
भन्ने सर एकछिन है, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले।
हजुर।
सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेको थिइन् होइन, त्यही होइन।
हो हो।
हजुर हजुर
अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो।
भएन सर, भएन, बिचमा भएन,
अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 बजेर समथिङ मिनटमा तपाईँले कल गर्नुभएको रहेछ होइन।
बिचमा भएको होइन।
तपाईँहरूको के के कुरा भएको थियो मलाई थाहा छैन होइन, मैले त कल गरिनँ नि त होइन।
हजुर गर्नु भएन
आएपछि जस्तो भोजराज सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनु चाहिँ मलाई त के मतलब भने छ र केही पनि यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन, केही रह्यो र उहाँलाई सरले भनिदिएको हो, मैले चाहिँ कुरा गरिदिएँ।
बुझ्ने कुरा हो सर।
अहिलेको कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजजीले उहीँबाट विद्यालय समेत फिक्स गरिसक्नु भएको थियो, यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याखे थापेर चाहिँ भाँडिदिनु भयो भन्ने छ कि?
सर एकैछिन म थिएन एउटा कुरो अब उहाँले नै भन्नुहोस्, यहाँ आएपछि कुरा भएको छ कि नै, यति कुरा उहाँले जवाब दिनु। तपाईँको मेरो कुरा भएको थियो, तपाईँ त्यहाँबाट बैतडीबाट म आउँदैछु भनेपछि
तपाईँ काठमाडौँ आए पछाडि उहाँसँग कुरा भयो कि भएन? तपाईँको
बिचमा भएन सर, भएको
कुरा भयो, फोन भयो हाम्रो।
कुरा भएन?
छैन,
अनि बिहान आज बिहान फोन कसले गर्यो पहिला?
मैले गरेँ।
तपाईँले गरेर म सुतेको थिएँ, मैले फोन पछि मैले के भएछ भनेर के हो कुरो भनेर कल ब्याक गरेँ होइन।
हजुरले उठाउनु भएन, त्यसपछि हजुरले कल गर्नु भयो, त्यति मात्रै सोध्नु।
कल ब्याक गरेपछि भएको स्टार्ट होइन।
र तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरूको, त्यो बताइदिनु न।
मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ सर, साथ सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ।
हो।
एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने अब उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ।
हजुर।
अब म चाहिँ इन्डिया गएर सेक्युरिटी गर्ने मान्छे हो, अब सरले चाहिँ होइन म भाँडा माझ्छु त्यो भन्न लगे चाहिँ सरले नै हो। एउटा कुरा मैले होइन जीवनभरिलाई मैले एउटा कुरा होइन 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 भोजराज सरले त्यो भनेको हो।
ल अब क्लियर बोल्नुहोस्, सरले भनेर फेरि मलाई नदेखाउनुहोस् न, नाम लिनुहोस् न
अनि अर्को कुरा चाहिँ के हो भने, अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मलाई बोल्न लगाएको हो।
के के कुरा सिकाए भोजराजले, ल भन्नुहोस् त आज।
यो चाहिँ काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर, हजुरकै जिम्मा हो जिन्दगी भरलाई, मैले त्यो भन्ने कुरा मेरो होइन सर। सरले के भन्यो भने अब तिम्रो छोरी
तपाईँ केटाकेटी हो र किन बोल्नुभयो त त्यो कुरा? त्यो त मिडियामा आएको छ, केटाकेटी हो तपाईँ,
आज बोले भन्ने भोलि फेरि बोलिन भन्ने तपाईँको त
अनि बोली फेर्न मिल्छ?
होइन सर, त्यही
तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ?
त सर भने होइन। अनि त्यसपछि
तपाईँलाई त दोस्रो कलौटी भन्नुभएको छ नि त अहिले पछिल्लो समय।
एकछिन प्लिज, त्यसरी पनि नजाउँ। अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस्, मैले
होइन, धेरै टिका टिप्पणी गर्ने
हो कमेन्ट त्यस्तै आइरहेछन्।
हिजो भन्नेले भनिहाल्छ नि त्यसलाई।
क्लियर गरिदिनु न। अब फेरि तपाईँले पनि ल्याउला अब
केही कुराहरू सरले चाहिँ मलाई सिकाउनु भयो।
सुन्नु न, तपाईँको र भोजराजको त्यत्रो
जुन यो छ।
टिभी बुढाथोकी है।
अन्डरस्ट्यान्डिङ थियो क्या, सहमति भएको थियो क्या तपाईँको घरमा? सहमति किन बिग्रियो, के कारणले बिग्रियो त्यो बताइदिनु न आजको दिनमा।
सहमति चाहिँ बिग्रेको केही पनि थिएन सर होइन।
सर यही कुराको म एउटा क्वेसन गरौँ उहाँलाई। अनि सुन्नु न, तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिल्यै कि कहिले आएको छ?
छैन छैन
कुनै मिडिया भन्ने शब्द आएको छ, गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा? क्लियर भन्नुहोस् त
तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजलाई त्यही कुरा।
एकचोटि क्लियर गरिदिनुहोस्, यहाँ हो कि भन्ने तपाईँले भन्नुहोस् त। मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ, लाइभ दोहोरी गाउनुपर्छ भन्ने कुरा गरेँ?
छैन सर, छैन, अहिले केही पनि भन्नुभएको छैन सर, छैन
मैले पोहोर साल 1.5 वर्ष अगाडि भोइस अफ किड्समा जानुपर्छ भनेको भन्दा बाहेक तपाईँ चाहिँ कुनै गीतको कुरा गरेको छु?
छैन सर।
के अरे भोजराजसँगको तपाईँको सम्बन्ध बिग्रियो, अब सकियो कि बाँकी छ?
भएको यति है। ल अब क्लियर बुझ्नुहोस्।
बिग्रेको त सर होइन, बिग्रेको होइन, बिगार्ने सम्बन्ध होइन सर। मैले नि उहाँ सरले गरेको काम भयो, यहाँदेखि उहाँसम्म पुगेको, मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर, होइन, नराम्रो दृष्टिकोणले मैले सरलाई हेरेको होइन। मेरो चाहिँ एक मात्र के उद्देश्य थियो भने अब नानुलाई यत्रो दिनसम्म मैले त इन्डिया जानु नै छ होइन, बरु इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु, मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन, सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु, नभए नि जुन स्कुलमा नानो पढ्ने हुन् जहाँनिर सजिलो हुन्छ त्यहाँनिर म नानोसँगै म बस्छु मात्र भनेको हो सर, मैले यो कुरा भने हो।
अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भोजराजसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नुहोस्?
के छ अहिले भोजराज? त्यही हो सर मेरो।
बढ्न पर्छ नानीको भविष्यका लागि
त्यही हो कुराकानी।
नानोसँगै
उहाँले
तपाईँको डिमान्ड,
बस्ने।
गर्नुपर्छ।
अब हामी तपाईँ कन्ट्रोभर्सी हुँदा हुँदा नानीले पढ्न पाइरहेको छैन, नानीले छिटो भर्ना गर्नु पर्यो।
तपाईँको माग अहिले भोजराज थापासँग भनेको म पनि यहीँ सँगै बस्न पाउनुपर्छ भन्ने हो?
त्यही हो सर मेरो।
अनि जीवन चाहिँ त्यो पनि सोधिहाल्नु त, यसको विकल्पमा तपाईँले कृष्णलाई फोन गर्नुभयो कि नै भनेर भन्नु, कहिले गर्नुभएको छ?
सुन्नु न, अब तपाईँले काठमाडौँ उताबाट भोजराजलाई जिम्मा लाउनुभयो, यता फेरि तपाईँले आफ्नो कन्ट्याक्ट गरेको गरे हुनुहुँदो रहेछ उहाँ सरलाई होइन। अनि त्यसो गर्दाखेरि दुईवटा कन्फ्युजनमा भयो। अब उसले दर्शकलाई एउटा कुरा देखाउने, यहाँ आइसके पछाडि तपाईँले छोरीलाई लिएर एकातिर हिँड्ने गर्दा मान्छेहरू कन्फ्युजनमा भयो कि उहाँलाई पनि थाहा रहन्छ, फेरि तपाईँले उहाँलाई कन्ट्याक्ट गरिरहनु भएको रहेछ, तपाईँले उहाँसँग कन्ट्याक्ट गरेको भोजराजलाई फेरि तपाईँले भन्नुभएको रहन्छ।
होइन, बैतडीबाट हिँडेपछि उहाँ तपाईँको मेरो कुरा भएको छ कि नै भएको?
सरसँग कुराकानी भएन सर, यहाँ काठमाडौँ आउनुभन्दा 2 दिन अगाडि सरसँग कुरा भएको थियो।
ए तपाईँ आउनुभन्दा पहिला भोजराजलाई जिम्मा लाउनुभन्दा पहिला त कुरा भएको थिएन, भोजराज थापा काठमाडौँ।
पहिले चाहिँ सरसँगै कुरा भयो,
2 दिन अगाडि हो कि सर, 2 दिन
ए
उहाँहरू जानुभन्दा अगाडि नै कुरा भयो होइन।
अगाडि सरले के अरू बाँकी केही कुरा पनि भएको होइन,
सरले मलाई फोन गर्न लगाइदिनु, फोन गरिदिनुहोस् भन्नुभयो, मैले उहाँलाई फोन गरिदिएँ।
बाँकी कुरा केही पनि भएको होइन सर।
इभन मैले सबै जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यति मात्रै रिक्वेस्ट गर्छु, सरले फोन गरिदिनुहोस् त्यो नानीलाई भनेपछि 1.5 वर्ष अगाडिको कुरा थियो र अहिले पनि भोजराज सरहरू जानुभन्दा अघिल्लो 2 दिनको कुरा थियो सायद। त्यसपछि उहाँहरू हिँड्ने हल्ला भयो होइन। अनि त्योभन्दा 2 दिन अगाडि उहाँहरू कोही पनि जानुभएको थिएन। अनि सरसँगै के अरे सरले फोन गरिदिनुहोस् भनेपछि ल आफै कुरा गर्नुहोस् भनेर मैले मेरो फोनबाट कल गरेँ। नानीलाई चाहिँ के गर्नुहुन्छ त, नानीलाई यहीँ पढाउनुहुन्छ के गर्नुहुन्छ? अब होइन, यो गीतको कुरा थिएन सर है, यहाँ गीतकै कुरा आएको थिएन कि, अहिले गीत रेकर्ड गर्ने कुरै आएको थिएन।
जसरी तपाईँले भनिरहेको हजुर
र मैले त्यो दिन पनि मैले गीतको कुरा गरिनँ उहाँसँग। सरले भनेअनुसार नै ल नानी के अरे सुप्रिम पढ्ने स्कुलमा चाहिँ सरले पढाउने भन्नुभएको छ, के गर्नुहुन्छ सर भनेपछि उहाँले एउटा जवाब के दिनुभयो भने, अनि मेरो पनि जिम्मा लिने कोही भयो भने चाहिँ गर्छु, नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नुभयो है। एकछिन प्लिज, यति भनेपछि अनि सरले आफै सुन्नुभयो, ल अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नु सर, मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन, सकियो कुरो।
नानी अलिक पछाडि ल्याउन।
अनि त्यसपछि सरले फेरि फोन गर्न लाउनु भयो, के अरे फेरि फोन गरिएन उहाँहरू। त्यसपछि भोजराज सरहरू जानुभयो, उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु। अब नानी चाहिँ आउनु पाउने भएन। अर्को कुरो नानीको आर्थिक स्थिति पनि मलाई थाहा छैन नि त, म त डिटेल थाहा छैन नि।
कृष्ण सर, यहीँनिर सान्दर्भिक कुरा जोडेँ मैले।
हजुर
भोजराज थापा, अर्जुन सापकोटा लगायतको टिमले एकदम मजाले कल्पना बिष्टको भविष्य बनाउनको लागि उहाँहरू लागिरहनु भएको थियो।
स्योर स्योर,
तपाईँको इन्ट्री एकाएक बिचमा कहाँबाट कसरी किन भयो ल बताइदिनु न। त्यो
त्यो भोजराज सरले आफै गरेको, म इन्ट्री भएको छैन, भोजराज सरले गरेको यो।
भोजराज सरले आफै गर्नुभयो, फन्डा हो यो, केही पनि छैन, अनावश्यक छैन, छँदै छैन।
मेरो नो कतै इन्ट्री छ भने भन्नु, किन
छैन छैन,
जसरी सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँले खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको टोयलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो, आर्थिक स्थिति
इन्ट्री गर्ने मैले? साल मेरो साला अर्जुनजीसँग काम गरिरहेको छन् अहिले होइन।
काम गरिरहेको छु म, मलाई उहाँहरूसँग के
तपाईँले देख्नुभयो खुसी लाग्यो होइन। तर तपाईँको अर्जुन सापकोटा र भोजराज थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त, तपाईँहरूले कसरी काम गर्नुभएको छ, कसरी गर्ने भनेर
मैले किन गर्ने सर? त्यो त मैले स्कुल लाउँछु भने पनि छैन, नानीको बारेमा पनि थाहा छैन मलाई।
होइन। बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको भए यो कुरा आउँदै आउँथेन जस्तो
उहाँको बुवाले भन्नुभएको छ भोजराज
होइन
लाग्यो कि।
थापासँग, सुन्नु
कसैले
होइन, त्योभन्दा पहिलाको कुरा हो
सुन्नु सुन्नु, हिजो बिहानको छलफलमा म पनि छु होइन, उहाँले स्वयं भन्नुभएको छ सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था, मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ भने उहाँले भन्नुभएको छ।
होइन, कसैले होइन नि, एउटा कुरो सर, त्यही काम पछि फोन गर्दा त सरले त्यही भन्नुभयो होइन।
त्यति मात्रै हो सर भने
अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा कि
उहाँले भन्नुभयो,
प्रिन्सिपल सरले भनेको कुरा हो।
स्कुलले भन्यो?
उहाँले गएर भन्नुभयो भोजराजलाई।
उहाँले भन्नुभयो नि त के तपाईँ झुट बोल्नु भयो र?
सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको?
होइन, स्कुलले भनेको कि प्रिन्सिपल सरले
तपाईँले कसले फोन गरे हो?
अनि मैले त तपाईँलाई त्यो कुरा सुनाइदिएँ होइन, मैले त्यो कुरा सुनाएँ।
सर भनेको चाहिँ सरले हो, भन्न लगाएको चाहिँ सरले हो।
अनि अर्को कुरो त्यो कुरा फेरि उहाँहरू आइसकेपछि होइन नि, फेरि यो कुरा याद गरिराख्नु सबै मिडियाले है,
अब त्यहाँ गर्ने भनेको प्रिन्सिपल सरले हो क्या।
हजुर,
र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु। उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन यो, नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन। अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि।
होइन, भोजराज थापाले जसरी तपाईँले विगतका दिनमा जसरी तपाईँले भोजराज थापा गएर फेरि सामाजिक सञ्जालमा 1-1.5 वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजराज थापाको टिमसँग पनि सल्लाह गरे, अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन जस्तो लाग्यो कि मलाई।
तपाईँले क्वेसन सुन्नु, मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ जीवनजी?
अतिरञ्जित गरे होइन भने मैले भन्न खोजेँ तपाईँले
2 दिन उहाँहरू जानुभन्दा अगाडि हामीलाई थाहा नभई नहुँदै फोन भएको छ भन्दैछु क्या।
ए त्यसमा तपाईँले त्योभन्दा पहिले हो भने त 1.5 वर्ष जति भएर रहेछ नि त नानी आएको, नानीले त पहिला पढ्न त पाइदिनन्, फेरि भोजराज थापाले लिएर आउने बेला पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या, त्यही भएर
अर्को तपाईँ फेरि त्यो बुझ्ने भएर मिडियाले सपोर्ट बुझाइदिनुपर्छ, बुझ्नुपर्छ अनि बुझाइदिनुपर्छ होइन।
हो त्यही बुझाउन आएको।
उहाँहरू जानुभन्दा अगाडि प्रिन्सिपल सरले टिकटकमा देखेर अहिले पनि नानीलाई पहिले ल्याउने भनेको थियौँ सर, त्यति बेला उहाँको बाबाले गर्दा के अरे यहाँ राख्नु भएन, अनि अहिले ल्याउन त सर फोन एकचोटि गर्नु भनेपछि अर्जुनजीहरू जानुभएको थिएन होइन, कुरै थिएन, हामीलाई किन थाहा हुन्छ उहाँको प्लान होइन, त्यो कुरै आएको थिएन। त्यो दिन मैले फोन गरेँ, फोन गरिसकेपछि अनि म त खुसी भएँ नि त, पछि उहाँहरू गइसकेपछि मैले फोन गरेर उहाँकोसँगै कुरा गराएँ। अनि उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भनेपछि म छोरी राख्न तयार छु, म इन्डिया गएर छोरी काठमाडौँ एक्लै राख्न चाहिँ सक्दिनँ। अर्जुनजीहरूको प्लान केही पनि थाहा नभइकन कुरो भएको थियो प्रिन्सिपल सरले टिकटकमा हेरेपछि होइन। त्यो मैले ल्याउनुपर्छ भने होइन, प्रिन्सिपल सरले भनिदिनुहोस् भने, अनि एकचोटि क्लियरली बुझ्नुहोस्। अनि त्यसपछि यो भइसकेपछि अनि पछि अर्जुनजीहरू जानुभयो। कसैले गर्नुपर्ने काम कसैले गरिदिँदै गर्दा खुसीको कुरा होइन, सकियो नि होइन, यसपछि केही कुरै रहेन होइन।
हो एकदम हो।
अनि पछि फेरि प्रिन्सिपल सरले सर कुरो के अरे के भएछ एकचोटि फोन गरिदिनु न भनेपछि नानी हिँडेको दिन फोन भयो। हिँडेको दिन फोन भइसकेपछि नानी हिँडिन्छ सर, अब के अरे म पनि अब भोलि या पर्सि हिँड्छु, अनि नानीलाई चाहिँ त्यहाँ पढाउने बसाउने कुरा छ। आफै कुरा के जोड्नु भयो भने उहाँले याद गर्नुभएको छैन, हाम्रो त के अरे त्यो खालको रहेन नि त होइन, कुरा भएकै कुरा मात्रै हो चाहिने। अनि नानीलाई पढाउने कुरा भएको छ, पढाउने भएको भए त सक्यो त होइन। अनि उहाँले के भन्नुभयो भने मलाई सहित केही व्यवस्था हुन्छ भने चाहिँ नानी पढ्छिन्, म फेरि इन्डिया गएर एक्लै छोरीलाई काठमाडौँ राख्न चाहिँ सक्दिनँ, नानी म पनि त्यहाँ बस्ने वातावरण भयो भने चाहिँ पढाउँछु उहाँले भन्नुभयो।
त्यो त ठिकै कुरा हो।
एकछिन है, त्यही त उहाँ त त्यो त उहाँको राइट हो नि त होइन,
तपाईँले फेरि एक्लै काठमाडौँ
हो, एकदम बुवाको राइट हो।
हामीले किन बोल्दिने, सकियो होइन।
हो।
सकभर भोजराज सरहरूले व्यवस्था गर्नुहुन्छ होला भन्ने आयो हाम्रो कुरा होइन, केही कुरै आएन। अनि त्यो त्यति भनिसकेपछि जीवन सर यता सुन्नुहोस्, जीवन सर डिबी सर यता सुन्नु है। अनि त्यति कुरा भइसकेपछि कतै कल भयो कुरा, तपाईँको र मेरो कुरा भयो, अनि नानीलाई पढाइदिइसके सकिएन, मेरो
भएन सर, भएन।
भनेपछि तपाईँले उक्साएको होइन यसको अर्थ।
पाटो सकिएन, मेरो पाटो नि सकियो र अनि महर्षि स्कुलको पाटो नि सकिएन कि महर्षि स्कुलले फोन गर्यो तपाईँहरू हिँडेपछि कि मैले गरेँ होइन?
गरेको छैन, कसैले छैन, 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 त्यति मात्रै हो
अनि पोइन्ट चाहिँ कहाँनिर आयो, अनि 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 भोजराजले स्ट्याटस के लेख्नुभयो भने उस्काउने मेरो छोरा यति कमाउँछ, मेरो छोरा
हजुर।
सर। भाइ
उति कमाउँछ, युट्युबबाट यति आउँछ, टिकटकबाट यति आउँछ, सुन है, टिकटकबाट यति आउँछ, सामाजिक सञ्जालबाट यति आउँछ, कार्यक्रम गरेर पूर्व बेजीदेखि मायाकालीसम्म यति आउँछ भनेर मैले उहाँलाई भनेर होइन।
त्यहाँ उनीहरूभन्दा अगाडि आइहालेको थियो म, काम यहाँ छ, म थोक्का पछा गल्लो काम हो एक ठाउँ छ, म पछा गल्लो
ल एकचोटि तपाईँहरू एकदम कुल माइन्डमा सोच्नुहोस् कि कसैको जिम्मा कसैले लिन सक्छ यति प्रोग्रामको, गीतको, टिकटकको, फेसबुकको, सामाजिक सञ्जालको हामीले गरेको गीतको रिजल्ट थाहा हुन्न हामीलाई होइन, एउटा गीतको।
लगाइदियो 20-25 मिनट टाइम लगाइदिएँ ल
अनि भनेपछि मैले उहाँलाई चाहिँ त्यो छोरीको बारेमा मेरो छोरा यस्तो गर्छ, तपाईँको छोरीलाई पनि म यो बनाउँछु भनेर के ल अब अनि लास्टमा के लेख्नु भएको छ, छोरासँग गीत रेकर्ड गराउँदै बस्नुहोस् भनेको छ होइन।
सर।
तपाईँले हेर्नुभयो नि होइन, यही कुरा हो होइन।
हेरे हेरे त्यो चाहिँ हो, लेखा छ त्यहाँ।
मेरो त तपाईँहरूलाई पनि त बिन्ती हो नि त, म पनि बोल्न पाउँ न, किनभने त्योभन्दा अगाडि त मैले
हामी भोजराज थापासँग पनि यसको विषयमा त खास कुरो के हो बुझ्छौँ होइन। त्यो दोहोरो कुरा गर्नुपर्छ हामीले पनि। अब त्यो भएर यो चाहिँ कस्तो खालको कन्फ्युजन, जस्तै लास्टमा आएर के कन्फ्युजन?
कन्फ्युजन केही पनि छैन कि, कन्फ्युजन केही पनि छैन।
होइन, म सुतेर उठेको बिहान 81 सालाले फोन गरेपछि यस्तो यस्तो भएको छ, के कुरा भएको थियो र भने मेरो कुरा केही पनि भएको छैन होइन।
हजुर
केही कुरा नहुँदै गर्दा यो खालको स्ट्याटस यसो हेरेँ मैले, हेरिसकेपछि त भट्टो 36 मिनटमा हेरेको मैले, सालाले फोन गरिसकेपछि मलाई त भोजराजजीको के हेर्नु छ, मलाई जरुरी नै छैन नि त।
हजुर।
मलाई स्ट्याटस कसका आयो उठ्ने बित्तिकै आँखा मार्दै कसैको स्ट्याटस त हेरिँदैन नि त।
हो, आँखा अगाडि परे हेरिन्छ नत्र कोसेर हेरिन्छ।
अलि चाँडै के अरे उठेका मान्छेहरूले त्यो देखेछन्। अनि मलाई फोन आयो सालाको सुरुमै, के के भएको तपाईँले के अरे कल्पनाको बारेमा के बोल्छ थियो भिनाजु भनेपछि कल्पनाको बारेमा पहिले कुरो भएको जुन भोजराजजीहरू जानुभएको थिएन र भोजराजी डिबी सरले ल्याइसकेपछि यहाँ विष्णु दाईले बिबी अनुरागी दाईले के अरे गीत रेकर्ड गर्दै गर्दा पनि त्यो कुरो भएको थियो।
यता आउनु।
उहाँले इन्डिया जानुपर्छ, म चाहिँ यहाँ के अरे छोरीलाई एक्लै राख्दैन भनेपछि यहाँ पढाइ नभयो नि त होइन। त्यो पनि महर्षि स्कुलसँगै र मैले कुरा गरिदिएको त्यो बेला होइन, महर्षि स्कुलले मलाई भन्न लगाएको जुन जुन जुन
यो कुरा भइसक्यो। अब
दाइ अब यता सुन्नु, अब तपाईँ के गर्ने छोरीलाई अब भोजराज सरसँगै तपाईँले पढाउने कि अथवा उहाँ सरले भने कि स्कुलमा पढाउने?
अन्तिममा के गर्ने?
होइन, मैले भनेको छैन प्लिज यार, मैले त्यहाँ पढाउनु पर्छ भनेको छैन कि, पहिले भएको कुरा हो।
होइन, प्लिज कस्तो अचम्म भरममा नपर्नु न मिडिया पनि अझै हामीसँग सम्बन्धको कुरै छैन कि।
अनि त्यो प्रिन्सिपल सरले कुरा भइसकेपछि म त आनन्दै भयो नि त होइन।
होइन, धेरै अगाडि त भएर रहेछ नि त, त्यो अर्थले भनेको है।
ल धेरै अगाडि भएर रहेछ, उहाँलाई विद्यालयले आफै कन्ट्याक्ट गर्नु भएको रहेछ।
त्यसपछि त
दाइले चाहिँ के सोच्नु भएको छ ल बताइदिनुहोस्। दाइको हातमा छ, किनभने तपाईँको छोरी तपाईँको अधिकार छ।
मैले चाहिँ के सोचेको छु भने ठिक छ सर, मैले के सोचेको छु भने मैले यही कुरा मात्र भने सरलाई पनि पहिला पनि मेरो यहाँ व्यवस्था हुन्छ भने म चाहिँ नानु म आफूसँग लागेर बसाउँछु, अनि चाहिँ सँगै भयो भने धेरै राम्रो होला, सहज होला भनेर मात्रै मैले यो कुरा गर्न लागेको हो सर। नत्र चाहिँ मैले भोजराज सरलाई दिनै नदिने होइन, अनि चाहिँ पटक्कै सरलाई त्यो माया नमारे जस्तै काम नगरे जस्तै मैले गरेको होइन सर। मैले पनि यता बस्यो भने अब सानै उमेर छ होइन, अब सर त कहिले कता होलान् कहिले कता होलान् होइन सर, नानुसँग त हुनु पऱ्यो नि भन्ने मेरो एउटा कुरा हो सर।
अब तपाईँको यहाँ व्यवस्था जागिर र छोरीले पढ्न पाए तपाईँ जे होस् सहकार्य गरेर अगाडि बढ्नुहुन्छ।
अनि के छ गीत रेकर्ड
एकदमै बढ्छौँ सर,
बाँकी रहेको जुन गीत रेकर्डहरू पनि अब के छ भोजराज सरसँग सहकार्य गरेर तपाईँहरूको अगाडि बढ्छ नि होइन?
तर चाहिँ मलाई बस्ने व्यवस्था हुनु पऱ्यो यता।
अब
सहकारी हुन्छ, अगाडि बढिन्छ, तर चाहिँ बस्ने व्यवस्था नानुसँगै हुनु पऱ्यो सर।
ए हस् हस्,
होइन,
सर एकैछिन है,
के छ?
एकछिन बुझ्नुपर्ने कुरा त गर्न पर्यो नि।
एकैछिन प्लिज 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 है, एकैछिन। अनि सानो कुरा, सानो
किन हामीले आज
त्यही हो सर,
कुरा
हार्दिक श्रद्धाञ्जली घरका कारणले त खान
नानुलाई म चाहिँ एक्लै चाहिँ छोड्दिनँ सर।
एकैछिन है,
ल
पाइएन नि त।
फेरि हजुरहरूले
बुझाइदिनु कृपया बुझाइदिनु।
आज सुप्रिमको मम्मी घरमा बेहोस अवस्थामा हुन्छ, यो जिम्मा को भोजा सरले लिनुहुन्छ?
त्यो एउटा कुरा है। अनि अर्को कुरो के रह्यो भने गीतको सुन है प्लिज,
अनावश्यक स्ट्याटसहरू हालेर
सर ऊ त भइहाल्यो सर, त्यस्तो होइन।
पक्ने गीतको कुरामा चाहिँ भोजराज सरले ल्याउनु भयो, कति बेला जीवन सरले ल्याउनु भयो, डिबी सरले लिएर आउनुभयो, आम मिडियाहरूले त कोही न कोहीलाई बोकिहाल्छ होइन।
हजुर हो।
यो त त्यो फ्यामिलीका लागि, त्यो सोसाइटीका लागि, त त्यो सम्बन्धित व्यक्तिका लागि त फ्युचरका लागि त बाहिर ल्याइदिनु भने त राम्रो कुरा हो नि। अनि कसले कति कति मान्छेहरूलाई ल्याउनु भएको छ, मैले मेरो छोरालाई कोसँग गीत गाउन लगाएको छु यो क्लियर होस् है। कसैलाई मैले मेरो छोरालाई जोड्न चाहेँ अथवा त्यो ल्याएको मान्छेलाई चाहिँ मैले मेरो युट्युबमा गीत गाउन लगाएँ, बरु सकभर मैले पनि खोजेँ कि सकुन्जेल मैले पनि खोजेँ यो मान्छे पीडित छ अथवा यो मान्छेलाई चाहिँ हामीले ल्याइदिनुपर्छ, सबै मिडियाहरूले गरेका छन्। र अर्को कुरो कुनै ल्याउने मिडियाका बारेमा मैले कतै लेखेँ अनि कतिका के भयो होला नि, कतिका के भयो होला नि, आइसकेपछि पनि होइन कतै बोलियो उनीहरूको काम ल्याइदिने हो, देखाइदिने हो, बाँकी बाटो त आफूले खोज्ने हो नि, होइन?
एकदम।
सुप्रिमलाई एज अ भोइस अफ किड्सले ल्याइदियो, जिम्मा भोइस अफ किड्सले लिन्छ जीवनभरि सकिँदैन नि त, होइन? उसका त अरू आउँछन्, मिडियाकर्मीहरूको पनि त्यही होइन, एउटाले कसैले ल्याइदियो, ल्याइसकेपछि सधैँ उसको पछि हिँड्न त सक्दैन नि त, होइन? अनि हामी यी कुराहरू बुझ्दैनौँ, हामी यी कुराहरू जान्दैनौँ।
हो,
एज अ म यही फिल्डमा छु, रहँदैन, होइन?
सधैँभरि कोही कसैको पछि लाग्न सकेन,
लाग्दैन,
अनि त्यसपछि कल्पनामा चिज के छ त्यस्तो मैले अँगालो हालिराख्नु पर्ने, होइन?
सत्य कुरा हो।
मैले नसुन्नुपर्ने केही छ यहाँनिर? एउटा कुरो त त्यो मेरो व्यक्तिगत कुरा होइन भन्नाले मैले चाहिँ कल्पनालाई मात्रै कोही पनि भाइरलहरूसँग, कोही पनि नयाँ आएका भाइ बहिनीहरूसँग मैले छोरालाई नजोड्ने, कल्पनासँगै जोड्नका लागि मैले केही गरेँ होला, यति पनि बुझ्न सकियो एउटा, होइन? अर्को कुरो मैले कुनै न अघि पनि भनिसकेँ, कुनै पनि दिन गीतको कुरा गरेको छु भने उहाँले क्लियर गरिदिनुहुन्छ र हामीले अब यहाँनिर सूर्य पनि छ, हामीले मान्छौँ नर्मल्ली, होइन?
छैन सर, त्यस्तो सहकार्य मसँग भनेकै छैन।
गीतको कुरा उहाँले पढाउनुहुन्छ भने सकियो, त्यो पछिको कुरा पनि होइन, उहाँ त्योभन्दा अगाडिकै कुरा भइसकेको थियो। अनि भोजराजले ल्याइसकेपछि मैले किन बोल्दिनँ भने बोल्न जरुरी रहेन नि त, किन फोन गर्ने उहाँलाई, ल्याउनु भएको छ, अब पढाउनुहुन्छ, अब नानी अलिक ठुलो हुँदै जान्छन्, ठिक छ, यो इस्टाब्लिस गर्नका लागि हेल्प गर्नुपर्ने कुराहरू चाहिँ सबै इन्डस्ट्रीले गर्छ। अनि राम्रो सर्जकहरूसँग पनि भनौँला नानीका लागि केही गरौँ, अथवा को कोसँग जोड्नुपर्ने कुराहरू ती पछिका पाटोहरू रहे। र गीत सङ्गीत भोजराज थापा अर्जुन सापकोटा भन्ने शब्द मेरो मुखबाट कतै आएको छ भने र अनि उहाँहरू हिँडिसकेपछि मैले उहाँहरूलाई कल गरेको छु भने त्यसपछि उहाँ तपाईँले क्लियर गर्नुहोस् के के भएको थियो, अनि आज बिहान तपाईँले मलाई एक्कासी किन फोन गर्नुभयो यो कुरा क्लियर गर्नुहोस्।
अब मैले लागे अनुसार होइन सर, होइन
भन्नु भन्नु
होइन,
नडराउनुहोस्, भन्नुहोस्, मनमा लागेको कुरा त फाट्टै भन्नु मिल्छ त।
म भोजराज सरकै बारेमा भन्छु होइन, यहाँ यत्रो टाढादेखि उतासम्म जानुभयो सर होइन, जानुभयो, नानुलाई त्यहाँदेखि यहाँसम्म लिएर आउनुभयो होइन।
बोलाउनु भएको कि उहाँहरू खोज्दै जानुभयो?
होइन, मैले बोलाएको होइन सर, होइन, मैले करिब एक हप्ता अगाडि चाहिँ फोन गरेको थिएँ सरलाई होइन, भोजराज सरलाई।
बोलाएको होइन, कसलाई गर्नुभएको थियो?
अनि नबोलाउनु भएको रहेछ।
मलाई त फोन त गर्नु भएको थियो नि त।
होइन, मैले एक हप्ता अगाडि मात्रै गरेको थिएँ होइन।
फोन गरेको त बोलाएकै हो नि।
सर चाहिँ धनगढीमा हुनुहुन्थ्यो होइन, म क्लियर कुरा गर्छु सर होइन, धनगढी हुनुहुन्थ्यो। तर सरले चाहिँ के रिप्लाई दियो भने,
अलि समय नभए तँ जस्तो झारे मिडियालाई इन्टरभ्यू दिन्न भनेर
सुरुमै तपाईँले मलाई इन्टरभ्यू दिनु लगाउनु भएन, सुरुमा पोहोर साल पनि भाइरल भएको थियो नि त, सुरुमै इन्टरभ्यू दिन तपाईँले लगाउनु भएन नरेन्द्रजी, म चाहिँ नानुको लागि आउँदैन भन्नुभयो सरले।
ए
कुरा चाहिँ 2 मिनट जति भयो। अब सकिन्छ भने सर होइन, हेल्प गर्नुहोस्।
कसले भने त्यस्तो सुरुमा?
अनि दाइ यता सुन्नु न, अब खाना बस्न पनि तपाईँलाई भोजराज सरले नै बेहोर्न पर्ने हो।
मैले भोजराज सरलाई भने हो कि
अब यहाँ तपाईँ काठमाडौँ बसिसकेपछि
एउटा कुरा
सबै पऱ्यो, टोयलेट जान
के हुन्छ त्यो
यो कुरा गर्न दिनुहोस्
पानी सबै
चाहिँ?
न, म भनिरहेको छु नि त सर, यो कुरा गर्छु नि त, सुन्नु। भनिसके पछाडि सरसँग कुरा भयो, म आउँदिनँ भने भोजराज सरले, किनभने सरले के भन्नु भने पहिला चाहिँ तपाईँले डिबी बुढाथोकीलाई बोलाउनु भएको होइन, डिबी बुढाथोकी आउनु भएको उहाँले नै भन्नुहोस्, यो कुरा चाहिँ सरले भने हो।
त्यस्तो साँच्चै भन्नुभयो?
सर, यो चाहिँ भनेकै हो, डिबी बुढाथोकी आएको हो भने अहिले चाहिँ डिबी बुढाथोकी कता जानुभयो चाहिँ सरले भनेकै हो।
बस्ने मान्नेले ज्याद्रो।
अब चाहिँ त्यति मात्र कुरा भयो, मैले चाहिँ त्यो राखिदिएँ। फेरि एक हप्ता पछाडि सरले नै फोन गर्नुभयो, फेरि भोजराज सरले कुरा गर्नुभयो। अब के भन्नुभयो भने हुन्छ अब नरेन्द्रजी के छ, अब धेरैजनाले मलाई मेन्सन गरिराख्नु भएको छ, मैले त्यता आउनुपर्छ कि भन्नुभयो भोजराज सरले। मैले फेरि सर अब तपाईँ आउनै पर्छ होइन,
फेरि युटर्न भयो मान्छे होइन?
मैले त पहिले भनिहालेँ नि त सरले त, मैले पोहोर साल दिएको भए त म आउँथेँ, नत्र म कसरी आउँ भनेर सरले भनेको हो। सुरुको दिन फोन गर्दाखेरि मैले अर्को दिन सरले नै गर्नुभयो। सरले गरेर त त्यो दिन पनि अलिकता कुरा गर्यो सरले, अब कक्षा 10 क्लाससम्म त पढाउनु पऱ्यो त्यतैसम्म यताउति होइन भन्यो सरले। ठिकै छ सर मैले भने। फेरि अर्को दिन चाहिँ मैले चाहिँ अर्जुन सरलाई मात्रै फोन गरेँ हो, सरजी केही सकिन्छ भने उहाँको लागि एउटा सहकार्य गर्न सकिन्छ मात्र भने हो मैले, त्यति भने।
तिम्रो यो टोप्रो आगे टोप्रो
अनि त्यसपछि चाहिँ भोजराज सरले कल गरेर
तर त्यो स्ट्याटस हेर्नु भएको छ तपाईँहरूले? स्ट्याटसमा त तपाईँ दुईजनाको सहकार्यले उहाँलाई युज गरिएको हो भन्ने कुरा आएको छ नि त। यतिखेर भाइरल बनाऊ।
म चाहिँ फेरि उहाँहरू दुईजनालाई भन्छु, फेरि उहाँहरू दुईजनाले गर्दा मलाई बिचमा पारे भन्छु कि म चाहिँ, किनभने
तिमी हामी छुट्टै हो।
त्यस्तो हो सर। अब त्यसपछि चाहिँ सर चाहिँ
मलाई त सिधै त्यो देख्छु नि त, उहाँसँग मेरो कुरै भएको छैन, अनि उहाँ स्ट्याटस त्यो खालको आउँछ।
यो दिन आउँछु भनेर सरले मलाई कल गर्नुभएको हो।
मल्लजी र नरेन्द्रजीले योजना बनाए।
तर यस्तो हो नि त, तपाईँले सुन्नु न, तपाईँले नानीलाई पठाउनुभन्दा अगाडि तपाईँ आफू कि यो कुरामा ढुक्क हुनु पऱ्यो नि त। तपाईँ त एकछिनमा के भन्ने एकछिनमा के भन्ने जस्तो देखियो नि त।
हचुवाको भरमा पठाए जस्तो देखियो कि नानीलाई?
हच्चको भरमा बच्चा पठाउने होइन नि त, एउटा अभिभावक भएर त जिम्मा भएपछि पहिले भोजराजजीलाई तपाईँले काठमाडौँमा मलाई मेरो परिवारलाई बस्न खान सबै जिम्मा लिनुपर्छ, अनि मात्र मेरो नानीलाई लिएर जानु भनेर पठाउनु पर्थ्यो नि त।
तपाईँ बच्चा त होइन,
अनि हामीले नबुझ्ने भयो।
किन हामीले हार्दिक श्रद्धाञ्जली पाउने कि सामाजिक सञ्जालमा?
तपाईँलाई कसैले चक्लेट खुवाएर फकाएको त होइन, के हो भने भनिदिनुहोस्।
आज सुन्नु न, आज ल उहाँलाई प्रश्नै नगर्नु। यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू केही गर्नुभयो हजुरले?
छैन।
गर्नु भएन। भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के भित्र आएपछि उहाँले ख्याल गर्नु पर्दैन। एउटा सामाजिक मान्छे भएपछि उहाँ भगवान् होला के, तर सही मान्छे बन्नु परेन। म चाहिँ यही भन्छु कि उहाँ हजारौँको भगवान् होला।
होइन नि, यस्तो हो फेरि तपाईँहरू पनि गलत हुनुहुन्न, उहाँको डिसिजनले गरेर तपाईँहरू पेलानमा पर्नु भएको, डिसिजन गर्ने
किन सुन्नु न, पेलानमा किन व्यक्तिगत
कमल सर, एकछिन
मान्छे गलत पऱ्यो क्या, निर्णय गर्ने मान्छे चाहिँ।
किन पार्नु पर्ने?
कमल सर एकछिन है, एकैछिन है कमल सर एकछिन। ए डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो क्या, त्यो जुन कुरा हामीलाई नै थाहा छैन।
हजुर होइन, पठाउनेले नपठाइदिनु पर्थ्यो क्या सर,
त्यस्तो हो क्या, डिसिजन दुईटा देखियो क्या।
हजुर,
पठाउनेले नपठाइदिनु पर्थ्यो।
घरमा चाहिँ छोरी तपाईँको जिम्मा भयो, लगेर अगाडि बढाउनुहोस् पढाउनुहोस्
अनि अनि हो
अनि त्यही भएर हामी भन्न खोजे
भन्नुभयो, त्यसै फर्केर आएर चाहिँ कहाँ हुन्छ,
हो अनि
ल ल
मेरो छोरी त म
हो, उहाँको निर्णयले गर्दा
ल सुन्नु
लैजान्छु भन्नुभयो उहाँले।
तपाईँहरू पेला नपरेर तपाईँहरूको विवाद भएको विषय
यहाँ सुन्नु न, एउटा बिन्ती
हामीलाई डर पर्यो
केही छैन यहाँ। उहाँ गलत हो, उहाँ गलत हो, उहाँ गलत हो।
यो विषयमा भोजराज थापा गलत भन्दा पनि उहाँ नै गलत देखियो के।
निर्णय गर्नेले सही निर्णय गर्नु पर्यो नि त।
एकछिन प्लिज प्लिज यहाँ सुन्नु न, एउटा कुरो यो क्लियर गरिहालौँ। म चाहिँ के भन्छु भने नानी आउँदै गर्दा, पढ्दै गर्दा, गीत गाउँदै गर्दा होइन, यी कुनै पनि कुरामा मेरो संलग्नता छ भने यति देखाइदिनुहोस् होइन, तपाईँ देखाउनुहुन्छ या भोजराजी देखाउनुहुन्छ मेरो संलग्नताको कुरा कि।
हो त नि,
आज आएर यसरी तपाईँ बोलिदिँदाखेरि थियो कि भन्ने शङ्का चाहिँ भयो क्या।
त्यही त यो संलग्नताको कुरो।
होइन, त्यो त सामाजिक सञ्जालमा।
मैले जस्तो डिबी सर पहिले जानुभयो, डिबी सरले ल्याउँदै गर्दाखेरि स्कुलले चाहिँ भन्यो हामी पढाइदिन्छौँ नि त भन्ने कुरा के पाउँदैन, पायो होइन।
किन नपाउनु?
अनि सर फोन गरिदिनुहोस् न भनेपछि मैले फोन गरिदिएँ, पाउँदैन, पायो होला होइन।
आइयो।
त्यसपछि अहिले अस्ति अर्जुनजीहरू र भोजराजीहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन, स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो, अनि अफिसमा बोलाउनु भयो र सर त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेको छिन्, यसै पनि उनी बैतडीको मान्छे, काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामीले गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल।
केही छैन, बाउचाको निर्णय गलत भएको।